अहोरात्र काम गरिरहेको छ। शहीदका सपनाहरूलाई कति पनि बर्बाद हुन नदिन, शहीदका परिवारहरूलाई कति पनि अपमानित हुन नदिन पार्टी लागिरहेको छ। तर नेकपा माओवादी केन्द्र दुई तिहाईको सरकारमा अहिलेसम्म नपुगेको, बहुमतको सरकारमा अहिलेसम्म नपुगेको कारणले गर्दा कति प्राय हामीले सोचे जस्तो, हामीले भने जस्तो, हामीले खोजे जस्तो कामहरू हामीले गर्न नसकेको र पार्टीले गर्न नसकेको कुराहरू राखेर जानुभयो। त्यसका लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी पुनः शहीद सम्मानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ। खड्गराज तिमिल्सेना र भीष्म उपाध्याय ज्यूका आफन्त टेकराज तिमिल्सेना आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि हामी उहाँलाई सम्मान गर्नेछौँ र आजको कार्यक्रमको अब हामी अन्तिम चरणमा आइसकेका छौँ। अब हाम्रो कार्यक्रम समापनतिर गइसकेको छ। तसर्थ म थोरै कार्यक्रम सञ्चालकको तर्फबाट यहाँहरूमा थोरै कुरा राखेर म पनि अब बिदा हुनेछु। तसर्थ यहाँहरू धैर्यताका साथ बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रम नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बाँसगढी नगर कमिटीको आयोजनामा यो कार्यक्रम भइरहेको छ र तपाईँहरूले आज यो संजोगवश यो कार्यक्रममा हामी यति सब धेरै मान्छेहरू एक आपसमा भेटघाट हुन पायौँ, एक आपसमा एकले अर्काको दुःख बुझ्ने, एकले अर्काको कुराहरू सुन्ने र एकले अर्काको कुराहरू मनन गर्ने अवसर जुर्यो र त्यसका लागि म यो कार्यक्रम व्यवस्थापन गर्न लाग्नुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यसो हेर्दा हामी यहाँ थुप्रै शहीद परिवारहरूलाई हामीले सम्मान गऱ्यौँ र आज यस्तो जुर्यो। आजको यहाँको प्रमुख अतिथि पनि आज शहीद परिवारबाटै यहाँ प्रमुख अतिथिको रूपमा आचरण गरिरहनु भएकै व्यक्ति पनि शहीद र म कार्यक्रम सञ्चालन गर्ने व्यक्ति पनि शहीद परिवारकै तर्फबाट हामी छौँ। र विशेष गरी मैले मेरो परिवारको तर्फबाट भन्नुपर्दा म 11 वर्षको हुँदा तत्कालीन शाही नेपाली सेनाले 2058 सालमा मेरो बुवालाई गोली हानेर कालीकोटमा हत्या गरेको थियो र त्यसको 4 वर्षपछि 62 सालमा मेरो सहोदर दाजु, मेरो जेठो दाजुलाई पनि अछामको मङ्गलसेन नजिकै उहाँको हत्या गरियो। तर पनि हामी परिवारहरूलाई लाग्दथ्यो कि त्यति बेला हामीले आफन्त गुमायौँ, यो जनयुद्धले, यो युद्धले हाम्रो परिवारलाई मात्रै क्षति पुर्यायो, हामी मात्रै दुखित छौँ, हामी मात्रै टुरा भयौँ, हामी मात्रै पीडामा पऱ्यौँ भन्ने हामीलाई अनुभूति भएको थियो। तर अहिले म स्वयं पनि राजनीतिमा उपस्थित हुँदै गर्दा, यस्ता कार्यक्रमहरूमा उपस्थित हुँदै गर्दा यहाँहरू जस्तै थुप्रै शहीद परिवारहरूको मुख देख्दा, शहीद परिवारहरूसँग भेट हुँदा म मात्रै होइन, थुप्रै शहीद परिवारहरू हुनुहुँदो रहेछ, सबैले आफ्ना परिवारहरू गुमाउनु भएको रहेछ र त्यस कारणले नै आजको यो परिस्थिति, आजको यो चाहिँ राष्ट्र यसरी बदलिएको रहेछ। तसर्थ कसैले मन दुखाउनु पर्ने, कसैले पीडाबोध गर्नुपर्ने जरुरी रहेनछ भन्ने मैले पनि अनुभूति गर्दै आइरहेको छु। मान्छे एकचोटि जन्मिन्छ, मर्छ, तर हाम्रो आफन्तहरू जुन हामीले गुमायौँ, हाम्रो आफन्तहरू जुन बित्नुभयो, हाम्रो आफन्तहरू स्वर्गारोहण हुनुभयो, त्यो अरू मानिसहरूको मरण र हाम्रो आफन्तहरूको मरणमा धेरै आकाश पातालको फरक छ। हाम्रो यो व्यवस्था रहन्जेलसम्म हाम्रो आफन्तहरूलाई यसरी हामीले फोटोमा माल्यार्पण गर्न पाइरहनेछौँ। यसरी सार्वजनिक कार्यक्रमहरूमा, यसरी पार्टीका अग्रज नेताहरूद्वारा र यो चाहिँ राष्ट्रको चाहिँ व्यवस्थाद्वारा हामी सम्मानित भइरहनेछौँ। आज हामीले जति शहीद परिवारहरू यहाँ आउनुभयो, 40-45 जना, 50-55 जनालाई हामीले सम्मान गऱ्यौँ कि हामी यति मात्रै यो गाउँबाट मऱ्यौँ त? पक्कै पनि मरेनौँ। सबैका आफन्तहरू मरेका छन्, सबैका श्रीमानहरू बित्नु भएको छ, सबैका छोराहरू बित्नु भएको छ, सबैका हजुरबुवा हजुरआमाहरू भित्रै जानुहुन्छ, हामी पनि भित्रै जाने हो। तर उहाँहरूको बित्नु र हामीले हाम्रो आफन्तहरू बिताउनुको पीडा, हिजोको पीडा भए पनि आज हामीलाई त्यो गर्वमा परिणत भएको छ। किनभने हिजो एउटा राजाले शासन गर्दथ्यो, एउटा राज्य व्यवस्था थियो जसमा हामी निरङ्कुश थियौँ। यही बर्दियामा पनि कतिले अर्काको हलो जोतेर खानुपर्ने, कतिको अर्काको घरमा मुक्त कमाया भएर बस्नुपर्ने अवस्था थियो। तर हाम्रो आफन्त हामीले गुमाइदिँदा, हामीले हाम्रो आफन्तहरूको रगत बगाइदिँदा ती थुप्रै चाहिँ गुम्सिएर रहेका, थुप्रै अन्यायमा परेका, थुप्रै उत्पीडनमा परेका जनताहरूको न्याय भयो, त्यसमा हामी गौरवान्वित छौँ। तर हामीले हाम्रो आफन्त गुमाइरहँदा अहिलेको व्यवस्था गुम्ने हो कि भन्ने खतरा पनि हामीमा चाहिँ छ। अहिलेको व्यवस्था नगुमोस्, हाम्रो आफन्तहरूले गुमाएको त्यो रगतकोबाट सिर्जित यो व्यवस्था गुमाउन थुप्रै षड्यन्त्रकारी पक्षहरू लागिरहेका छन्। अहिले पनि केपी ओलीले दुई दुई पटक संसदलाई अपहरण गर्ने, संसदलाई चाहिँ भङ्ग गर्ने जस्ता कामको यो प्रतिफलले पनि यो व्यवस्था, यो संसद, यो चाहिँ लोकतान्त्रिक व्यवस्था, यो सङ्घीयता, यो धर्मनिरपेक्षता गुम्छ कि तपाईँ हामी महिलाहरूले पाएका अधिकारहरू, तपाईँ हामी द्वन्द्व पीडित अथवा शहीद परिवारले पाएका अधिकारहरू, तपाईँ हाम्रो गौरव पनि गुम्छ कि भन्ने हामीलाई त्यो खतरा पनि रहेको छ। त्यस कारणले गर्दा हामी विचलित हुन आवश्यक छैन। अरू पार्टीहरूले भन्न सक्छ, भनिरहेकै छन्, हामीलाई पनि भन्छन् तपाईँहरूले के पाउनुभयो, रगत गुमाउनु भयो, बुवा गुमाउनु भयो, दाइ गुमाउनु भयो, भाइ गुमाउनु भयो, छोरा गुमाउनु भयो, तपाईँहरूले के पाउनुभयो, पार्टीले तपाईँहरूलाई के गर्यो? पार्टीले हामीले हाम्रो व्यक्तिगत धारणाका लागि गरेका थिएनौँ। हिजो हामी जनयुद्ध लड्दै गर्दा अगाडि को जाने लड्न, त्यो बेस क्याम्पमा सबभन्दा अगाडि कसले फायरिङ गर्ने भनेर हजारौँजना पछाडि चाहिँ सेनाहरूको लाइन लाग्दा म जान्छु भनेर हामी जस्ता युवाहरू हामी तयार हुन्थ्यौँ। आफ्नो ज्यानको चाहिँ हामी बाजी राख्न त्यहाँ हामी ज्यानको सौदा गर्न तयार हुन्थ्यौँ। त्यो केसका लागि थियो? हामीले धन कमाउनका लागि, हामीले पैसा कमाउनका लागि, हामीले घर बनाउनका लागि, हामीले गाडी किन्नका लागि पक्कै पनि थिएन। र हामीले त्यस्तो प्रश्न गर्ने मान्छेलाई यसरी उत्तर दिनु पर्दछ कि हामीले हिजो हाम्रा परिवारहरू गुमाएकै कारणले गर्दा आज तपाईँ यो नगरपालिकामा बसिरहनु भएको छ, आज तपाईँ वडा अध्यक्ष भइरहनु भएको छ, आज तपाईँ वडा सदस्य भइरहनु भएको छ, आज तपाईँको आफन्त मेयर भएको छ, तपाईँको आफन्त सांसद भएको छ। र त्यस कारणले गर्दा गौरव गर्नुहोस्, त्यो हिजो हामीले गुमाएको परिवार अथवा हामीले हिजो गरेको जनयुद्ध, हामी अपाङ्ग भएको, हामी अशक्त भएको र हामी टुरा भएको हाम्रो लागि थिएन, त्यो समाजको लागि थियो, त्यो राजालाई फाल्नुको लागि थियो, त्यो हामीले फाल्यौँ, त्यो हाम्रो उपलब्धि हो। त्यस कारणले गर्दा हामी अब विक्षिप्त हुने बेला भएको छैन, हामी खुसी हुने बेला, हामी हर्षित हुने बेला भएको छ। तर हामीले हाम्रा शहीद परिवारहरू अब गुम्सिएर घरमा मात्रै होइन, पार्टीका हरेक कार्यक्रममा उपस्थित हुनुपर्छ, पार्टीको नेतृत्वसम्म पुग्न पर्दछ। आज मलाई खुसी लागिरहेको छ, हाम्रो यो जिल्लाको एउटा नेतृत्व शहीद परिवारबाट हुनुहुन्छ। त्यसै गरेर तपाईँहरू पनि त्यो आफ्नो घरभित्र चुलो चौकोमा मात्रै, घरको काममा मात्रै सीमित नहुनु होला। नगरपालिका, वडा कार्यालय जस्ता विभिन्न ठाउँहरूमा हुने पार्टीले गर्ने गतिविधि, सरकारले गर्ने गतिविधिमा पनि यहाँहरूको संलग्नता रहनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र अब मलाई के लागिरहेको छ भने हामी शहीद परिवारहरूले एक आपसमा हामी बेला बेलामा भेट हुने, बेला बेलामा चाहिँ एकअर्कामा मुलाकात गर्ने, दुःख सुख साटासाट गर्ने एउटा त्यसलाई थलो बनाउनुपर्छ। त्यसका लागि हामीले एउटा शहीद प्रतिष्ठानको एउटा चाहिँ शहीद प्रतिष्ठान अथवा नगरमा एउटा नगरमा चाहिँ शहीद प्रतिष्ठान एउटा गठन गर्न जरुरी छ। त्यसका लागि म चाहिँ यहाँ बस्नुभएका हाम्रा नेतृत्वको पङ्क्तिलाई त्यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रा जिल्लाहरूमा मात्रै अहिलेसम्म शहीद प्रतिष्ठानहरू गठन भएका छन्, नगरपालिकामा भएका छैनन्। त्यस कारणले गर्दा अब हामी तपाईँ हाम्रो एउटा शहीदहरूको चाहिँ परिवारहरूबाट एउटा चाहिँ समिति गठन गरेर हामीले नगर र हाम्रा पार्टीका नेताहरूले झकझक्याउने खालको एउटा शहीद प्रतिष्ठान गठन गर्नुपर्दछ। र यहाँहरूले थुप्रै साथीहरूले मलाई आज नयाँ पनि देखिरहनु भएको छ। यहाँ रहनुभएका थुप्रै नेताहरूमध्ये म एउटा अलि नयाँ अनुहार, आज को मान्छे नयाँ आयो भन्ने पनि लागिरहेको हुनसक्छ, त्यो स्वाभाविक पनि हो। म एकदमै यो बाँसगढी नगरपालिकाभित्र म एकदमै नयाँ हो। म यो बाँसगढी नगरपालिकाभित्र एकदमै आएको पनि 2.5-3 महिना मात्रै भयो। मेरो अहिले यो बाँसगढी नगरपालिका मरिया चोकभन्दा करिब 500 मिटरभित्र मेरो भर्खर घर बनाउँदैछु त्यहाँ। म दैलेख जिल्लाबाट सुर्खेत र सुर्खेतबाट भर्खर यहाँ बसाइ सराई गरेर आएको हुँ। मैले आफन्त गुमाइरहँदा पनि त्यो पीडाबाट पनि मैले त्यो चाहिँ शोकलाई शक्तिमा बदलेर मैले अहिलेसम्म पनि मैले पार्टीका हरेक कार्यक्रमहरूमा, पार्टीको हरेक
टेकराज सुनाको ऊ रहेछ नि त शहीद। खै त टेकराज
त्यही त भाइ हो त।
गतिविधिहरूमा म संलग्न भएकै छु। त्यस कारणले गर्दा तपाईँहरू पनि पार्टीका हरेक गतिविधिहरूमा संलग्न हुनुहोस्,
अहिलेसम्म किन थाहा नभएको
थाहा थियो होला, हामीले त खबर गरेनौँ।
पार्टीलाई साथ दिनुहोस्। पक्कै पनि हाम्रो पार्टी एक दिन हामी 2/3 बहुमतसहित काठमाडौँको संसद भवनमा उभ्याउनेछौँ र तपाईँ हामीले हाम्रा मागहरू हामी पुरा गरेर सफल हुनेछौँ भन्ने चाहिँ हामी आशा गर्दछौँ र भन्ने यहाँहरूले कामना गर्नुहोला। र अब हाम्रो छिट्टै अब भोलिदेखि हाम्रो राष्ट्रिय सम्मेलन पनि हुँदैछ माओवादी केन्द्रको काठमाडौँमा, त्यसको पनि त्यसको चाहिँ सफलताको पनि शुभकामना दिन चाहन्छु। र यहाँबाट थुप्रै कमरेडहरू त्यहाँतिर जान पनि उहाँलाई ढिलो भइरहेको छ, थुप्रै कमरेडहरू त्यहाँ जाने तयारीमा हुनुहुन्छ, कसैको आज प्लेन टिकट छ, कोही गाडी मार्फत जाँदै हुनुहुन्छ र यहाँहरूलाई त्यो कार्यक्रम सफल बनाएर आउनुहुनेछ र यहाँहरूलाई
उसको भोलि पनि छ यार।
हजुर, जाने काठमाडौँ जाने हो,
त्यो शुभयात्राको चाहिँ म कामना गर्न चाहन्छु। र
हजुर।
प्लेनमा जाने हो कि यसो देखाउनु।
आजको कार्यक्रमलाई समापन गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बाँसगढी नगर कमिटीका अध्यक्ष कमरेड
हजुर सर। ए नै, अब विकल्प बोल्दै हुनुहुन्छ।
वीराराम थारू विकल्पज्यूलाई आजको कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन्छु।
सिट भेटाएको उहाँ अध्यक्ष।
हवस् त, क्रान्तिकारी अभिवादन।
धन्यवाद सञ्चालक। शहीद स्मृति सभा कार्यक्रम।